नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी चाहिँ नेपालमा चाहिँ चारवटा चाहिँ माइक्रो इन्सुरेन्स कम्पनीहरूले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्दैछन्। सोको बारेमा चाहिँ आज हामी भिडियोमा चर्चा गर्नेछौँ। दुईटा चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनी रहेका छन् भने त्यसै गरी दुईटा चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन् र यी कम्पनीहरूको चाहिँ कति कति किता चाहिँ आइपिओ चाहिँ निष्कासन हुँदैछ सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्नेछौँ। कुन कुन कम्पनी रहेका छन् र यी कम्पनीहरू कस्ता रहेका छन् र यिनीहरूले कति रुपियाँ मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्दैछन् सोको बारेमा भिडियोमा आज हामी कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी विशेष गरी चाहिँ कुरा गरौँ कि धितोपत्र बोर्डको चाहिँ अहिले चाहिँ एकैचोटि चाहिँ करिब 8 महिनापछि चाहिँ धितोपत्र बोर्डले चाहिँ नयाँ लिस्ट निकालेको छ हैन। योभन्दा अगाडि चाहिँ 2080 साल 11 को महिना 20 गते चाहिँ धितोपत्र बोर्डले लिस्ट निकालेको थियो। त्यतिखेर जम्मा 37वटा कम्पनी रहेको थियो धितोपत्र बोर्डमा भने एकैचोटि चाहिँ अहिले आएर धितोपत्र बोर्डले आज भर्खर म आजको क्विक अपडेट भनिरहेको छु, 2081 साल 8 को महिना 5 गते चाहिँ धितोपत्र बोर्डले नयाँ लिस्ट निकालेको छ, जसमा आइपिओको पाइपलाइनमा करिब 83वटा कम्पनी पुगेको साथीहरू, 83वटा कम्पनी। अब कुन कुन कम्पनी रहेको छन् भने म तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ हाइड्रो पावर सेक्टरको 37वटा कम्पनी रहेको छन्, होटेल एन्ड टुरिज्मको 5वटा कम्पनी रहेका छन् र त्यसै गरी अदर्समा चाहिँ 15वटा कम्पनी रहेका छन्, इन्भेस्टमेन्ट कम्पनीहरू 2टा रहेका छन्, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा मात्रै 13वटा कम्पनीहरू रहेका छन् है। 13वटा कम्पनी। नयाँ सिमेन्ट कम्पनीको त कति आइपिओ छ, कति आइपिओ छ होइन। तपाईँले यदि यो आइपिओहरू आउन थाल्यो भने मान्छेहरू थेगी नसक्नु गरी चाहिँ तपाईँहरूले भर्न सक्नुहुनेछ, त्यति धेरै आइपिओ आउँदैछन्। तपाईँहरूले सोधिरह प्रिमियम मूल्य होइन, 100 रुपियाँ अङ्कित दरमा पनि थुप्रै तपाईँको के भन्छ सिमेन्ट कम्पनीहरूको आइपिओ आइरहेछ है। नामै भन्नुपर्दाखेरि चाहिँ तपाईँको हाम्रो यो पाल्पा सिमेन्ट इन्डस्ट्री भन्ने कम्पनी रहेको छ, जसले चाहिँ 100 रुपियाँ अङ्कित दरमै आइपिओ निकाल्दैछ। त्यसपछि भूगर्भ सिमेन्ट छ, भूगर्भ सिमेन्टले पनि तपाईँको 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्दैछ। यस्ता थुप्रै कम्पनीहरू रहेका छन् होइन, म सबैको नाम भनेर भ्याउँदिनँ। अनि त्यसै गरी चाहिँ माइक्रो फाइनेन्स एउटा कम्पनी रहेको छ र त्यसै गरी हाम्रो माइक्रो इन्सुरेन्स 4वटा कम्पनीहरूले चाहिँ अलरेडी नै पाइपलाइनमा रहेको छ है साथीहरू। यति ठुलो कम्पनीहरूले पाइपलाइनमा रहेका छन् कि धितोपत्र बोर्डको प्रमुख नभएको कारणले गर्दाखेरि यो महिनामा चाहिँ करिब 10 महिनापछि चाहिँ धितोपत्र बोर्डले नयाँ लिस्ट निकालेको छ र त्यसमा यति धेरै कम्पनीहरू रहेका छन्, 83वटा कम्पनी पुगेको साथीहरू होइन। यी कम्पनीहरूले यदि आइपिओ निष्कासनको अनुमति पाउने हो भने चाहिँ तपाईँहरूले चाहिँ होइन घटीमा पनि महिनै पछि चाहिँ 10वटा 12वटा कम्पनीहरू भर्न सक्नुहुन्छ। ठुला ठुला कम्पनीहरूको कम्प्लेक्सहरूको होइन, थुप्रो कम्पनीहरूको म भोलि पर्सि तपाईँहरूलाई भिडियो बनाउनै जाँदैछु। आज चाहिँ विशेष गरी चाहिँ म माइक्रो इन्सुरेन्स कम्पनी कुन कुन आउँदैछ त सोको बारेमा चाहिँ भिडियोमा आज म चर्चा गर्नेछु। साथीहरू, 4वटा माइक्रो फाइनेन्स इन्सुरेन्स कम्पनीहरूले चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएका छन्। ती कम्पनीहरू रहेका छन्, दुईटा लाइफ इन्सुरेन्स कम्पनी रहेका छन् भने दुईटा नन लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्। सुरुमा कुरा गरौँ हाम्रो Guardian Life Insurance Limited company रहेको छ। यो कम्पनीले चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ प्राथमिक सेयर निष्कासनको माग गर्दै यसले निवेदन दिएको छ भने रु 100 रुपियाँ अङ्कित दरमा नै यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। करिब 22,50,000 किता चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ लाइसेन्स नेपाल इन्सुरेन्स अथोरिटीबाट चाहिँ 2079 11 को 22 गते चाहिँ यसले लाइसेन्स लिएको हो भने चाहिँ यो चाहिँ अहिले अपरेसनमा काम गरिरहेको छ र यसले 2080 साल असार 22 गतेदेखि चाहिँ यसले आफ्नो काम चाहिँ नेपालभरि चाहिँ माइक्रो इन्सुरेन्सको रूपमा चाहिँ माइक्रो लाइफ इन्सुरेन्सको रूपमा चाहिँ काम गरिरहेको छ र यसमा चाहिँ तपाईँको करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्न दिएको छ भने चाहिँ यसमा चाहिँ प्रोमोटरहरूको लगानीको कुरा गर्नुपर्दाखेरि करिब 52 करोड 50 लाख रुपियाँ चाहिँ यसमा चाहिँ प्रोमोटरहरूको चाहिँ लगानी रहेको छ र यो चाहिँ 70 इन्टु 30 को बराबरको चाहिँ प्रोमोटरहरूको 30%, 70% र पब्लिकहरूको 30% हुनेछ। र यो कम्पनीले चाहिँ धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ कुमारी लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने यसले 2081 साल साउन महिनाको 24 गते नै है, आजभन्दा थुप्रो समय अगाडि नै यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिइसकेको थियो, तर नयाँ लिस्ट नआएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो बारेमा जानकारी थिएन र मैले आज नयाँ लिस्ट आएँ र त्यसको बारेमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिएँ। र साथीहरू, त्यसै गरी अर्को कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो Crest micro life insurance company पनि रहेको छ भने यो कम्पनीले पनि चाहिँ करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्दैछ, त्यो नि रु 100 रुपियाँ अङ्कित दरमा मात्रै। र यो कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीमा पनि प्रोमोटरहरूको लगानी चाहिँ करिब 52 करोड 50 लाख हुनेछ भने पब्लिकहरूको करिब 52 करोड 50 लाख चाहिँ यस कम्पनीमा चाहिँ पब्लिकहरूको सेयर रहनेछ। र यसको बिक्री प्रबन्धकको रूपमा एनआइएमबीएम क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भने त्यसै गरी चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ 2081 साल फागुन महिनाको 20 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ निवेदन दिएको थियो। र साथीहरू, त्यसै गरी चाहिँ दुईटा नन लाइफ माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन्। पहिलो कम्पनी रहेको छ हाम्रो Nepal micro insurance company limited रहेको छ भने यस कम्पनीले पनि करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासनको माग गर्दै धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ भने यो कम्पनीले पनि रु 100 रुपियाँ अङ्कित दरमा नै आइपिओ निष्कासन गर्दैछ। करिब यस कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीको बिक्री प्रबन्धको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ भने त्यसै गरी चाहिँ यसमा चाहिँ प्रोमोटरहरूको लगानीको कुरा गर्नुपर्दाखेरि करिब 52 करोड 50 लाख चाहिँ यसमा प्रोमोटरहरू संस्थागत लगानीकर्ताहरूको यसमा लगानी हुनेछ भने यस कम्पनीको आइपिओ निष्कासन पश्चात चाहिँ करिब 22 करोड 50 लाख चाहिँ पब्लिकहरूको चाहिँ यसमा लगानी रहनेछ। र यसले धितोपत्र बोर्डको कहिले निवेदन दियो भन्ने कुरा गर्ने हो भने 2081 साल फागुनमा के अरे भदौ महिनाको 24 गते चाहिँ यसले धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको थियो। साथीहरू, त्यसै गरी चाहिँ अर्को कम्पनीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी रहेको छ। यो पनि नन लाइफ इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यस कम्पनीले पनि करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासनको माग गर्दै चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ। र जुन कम्पनीको चाहिँ तपाईँको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा नै यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ भने त्यसै गरी यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ यस कम्पनीले 22 करोड 50 लाख किता चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र यसको बिक्री प्रबन्धकको रूपमा एनआइएमबी क्यापिटल लिमिटेड रहेको छ भने यसले पनि धितोपत्र बोर्डमा चाहिँ 2081 साल 6 को महिना 20 गते चाहिँ यसले निवेदन दिएको थियो। साथीहरू, नेपाल बिमा प्राधिकरण रहेको थियो। नेपाल बिमा प्राधिकरणले चाहिँ यी सबै कम्पनीहरूलाई चाहिँ तत्काल आइपिओ निष्कासन गर्नको निम्ति चाहिँ अनुमति दिएको थियो। त्यस कारणले गर्दाखेरि प्राधिकरणले घरेलु जुन यो माइक्रो इन्सुरेन्स कम्पनीहरू रहेका छन् र माइक्रो इन्सुरेन्स कम्पनीहरूलाई जुन लाइसेन्स दिँदाखेरि इजाजत पत्र जारी गर्दाखेरि चाहिँ न्यूनतम चुक्ता पुँजी करिब 75 करोड रुपियाँ चाहिँ तोकेको छ र 75 करोड रुपियाँ तोकेको मध्ये चाहिँ 70% हुन आउने करिब 52 करोड 50 लाख रुपियाँ चाहिँ संस्थापक सेयरधनीहरूको चाहिँ लगानी रहेको छ भने बाँकी 30% चाहिँ सर्वसाधारणबाट थप हुने गरी करिब 22 करोड 50 लाख रुपियाँ चाहिँ लगानी जुटाउनु पर्ने चाहिँ यी लघु बिमा कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गर्न लागेको र यी कम्पनीहरूले जब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्नेछन् त्यसपछि कम्पनीमा चाहिँ 70% संस्थापक लगानीकर्ताहरूको लगानी रहनेछ भने 30% चाहिँ जेनरल पब्लिकको चाहिँ रहनेछ। र त्यसै गरी चाहिँ नेपाल बिमा प्राधिकरणले यिनीहरूलाई तत्काल आइपिओ निष्कासनको माग दिएको हुनाले चाहिँ यी कम्पनीहरूले चाहिँ करिब यसभन्दा अगाडि नै धितोपत्र बोर्डमा चाहिँ निवेदन दिइसकेका छन् भने अब हाम्रो धितोपत्र बोर्डको प्रमुख आउने बित्तिकै चाहिँ यो कम्पनीहरूको चाहिँ आइपिओ चाहिँ फटाफट आउनेछ है। यसका यो अहिले कम्पनीको आइपिओ किन आएन भनेर तपाईँको मनमा जिज्ञासा रहेको छ भने अहिले बोर्डको प्रमुख नभएको कारणले गर्दाखेरि तपाईँलाई थाहा छँदैछ अहिले महेश बराल अर्थ मन्त्रालयको सहसचिव चाहिँ अहिले महेश बरालले चाहिँ सम्हालिरहेका छन् भने उनले सम्हालेको बेलादेखि एउटा पनि कम्पनीको चाहिँ आइपिओ निष्कासन अनुमति दिएको छैन। मैले तपाईँलाई अघि नै लिस्ट जनाइहालेँ, 83वटा कम्पनीहरू पाइपलाइनमा बसेका छन्। मलाई लाग्छ इतिहासकै सबैभन्दा लामो धेरै कम्पनीहरू अहिलेसम्म पाइपलाइन रहेका छन् भने कति कम्पनी रहेका छन्, कति कम्पनीहरू रहेका छन् होइन। प्रमुख आउने बित्तिकै चाहिँ यी कम्पनीहरू चाहिँ फटाफट आइपिओ चाहिँ निष्कासन होला भन्ने आश गरौँ। कुनै पनि जिज्ञासा भए तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।